टेस्टी। ल हेर्नुस् त भाजी,
अच्छा।
यो रोटी यो। हेलो गाइस, गुड मर्निङ। आज फेरि दिनको सुरुवात भइसक्यो, शुभ बिहानी भइसक्यो हैन। समय पनि भइसक्यो 9:05।
Many months later.
आज 9:05 मा मेरो ब्लगिङ स्टार्ट हुँदैछ साथीहरू। आज मलाई धेरै नै लेट भयो किनकि जाडो महिनामा मान्छेहरूलाई निन्द धेरै नै आउँछ। त्यस्तै गरेर मलाई पनि निन्द आयो, मस्त पारेर यति राम्रो निन्द आयो, यति राम्रो निन्द आयो, त्यो कारणले लेट भइहाल्यो।
अरे मुझे चक्कर आने लग गया।
अब मेरो किचनमा के के बनाउँदैछु, के गर्दैछु हजुरहरूलाई देखाउँछु अनि रेसिपी पनि दिन्छु है। गाउँमा अहिले यो सिजनको बेलाको सिजनको भाजी होइन एकदमै राम्रो लाग्छ खानको लागि, त्यही भएर ल हेर्नुहोस्। यता मेरो दुध, यता आँटा पनि मैले गुनेर रेडी गरिसकेको छु आँटा, अनि यो फ्लावर, अनि फ्लावरमा लाग्ने मसाला, अदरक मिर्चीको पेस्ट सब कुटेर खालि फ्लावर काट्न बाँकी छ साथीहरू। यो फ्लावर काटेपछि हजुरहरूलाई म रेसिपी गाउँमा अब यो फ्लावरको सिजन छ होइन, त्यो कारणले फ्लावर खानुस्, राम्रो लाग्छ, सिजनको चिजहरूले ताकत पनि लाग्छ। ल म ढिलो नगरेर भन्दै म यो फ्लावर फटाफट काट्छु, त्यसपछि हजुरहरूलाई म रेसिपी देखाउँछु, हेर्दै गर्नु होला होइन। अनि मेरो भिडियो हिजोको हेर्नुभयो कि हेर्नु भएन, अगर हेर्नुभयो भने चाहिँ भिडियोमा लाइक सेयर सब्सक्राइब गर्नु होला, मलाई मोटिभेट गर्नु होला। यसरी नै हजुरहरूलाई नयाँ कुरा के के जान्न हजुरहरूलाई इच्छुक छ मलाई भन्नु होला, कमेन्ट गर्नु होला। ल अहिलेको लागि यति नै।
दया, कुछ न कुछ तो गड़बड़ जरूर है।
बच्चालाई अलिकति तबियत खराब छ उसको। अनि यो मेरो कान्दा हेर्नु, मैले यो कान्दा देखाइनँ, आफ्नो क्वान्टिटीको हिसाबले होइन राख्नु होला। यी कान्दा एकदम रातो भइसक्यो। कान्दा रातो गर्नको लागि नमक राख्नु होला, नमक राखेपछि हल्का हुन्छ और फटाफट फ्राई हुन्छ। यो हो अदरक मिर्चीको पेस्ट। ल यो यसरी राख्ने अदरक मिर्चीको पेस्ट, यो अदरक मिर्चीको पेस्ट, यसलाई अलिकति भुन्नुहोस् होइन। यो टमाटर, यो हल्दी, यो हल्दी पाउडर, अनि त्यसपछि यो जिरा, अनि यो धनियाँ पाउडर, अनि त्यसपछि अघि मैले कान्दा रातो हुनको लागि, छिटो पाक्नको लागि नमक राखेको थिएँ, अझै अलिकति थोरै नमक राख्छु है। हेर्नुहोस्, याद राख्नु होला नि, फेरि पहिला नमक डाल्ने, फेरि पछि पनि हाल्ने, फेरि त्यसरी फेरि चर्को हुन्छ भाजी। यी फ्लावर, ल हेर्नुहोस्, यो मेरो मसला भुन्ने हो, हेर्नुहोस्। ए अब म यसमा राख्छु यो आलु गोबी। आलु मैले सानो साइज थियो, दुईटा लिएछु, फ्लावर ठुलो नै थियो त्यही भएर। ल हेर्नुहोस् है, मजाले धोएर सिजनको आलु गोबी बहुत मिठो हुन्छ, एकदम राम्रो हुन्छ है। हजुरहरूले पनि बनाएर खानुहोस्। अनि एउटा कुरा, मैले त रेसिपी बनाएर हजुरहरूलाई देखाएँ, यो फ्लावर अझै कस्तो डिफ्रेन्ट टाइपले बनाउने हो, कस्तो डिफ्रेन्ट हजुरहरूसँग केही त्यस्तो आइडिया छ भनेपछि प्लिज मलाई कमेन्ट गर्नु होला होइन। हजुरहरूको कमेन्ट हेरेरै मैले फेरि त्यो फेरि कसरी बनाउने हो म तपाईँहरूलाई रिप्लाई दिन्छु है। मेरो बनाउने तरिका यस्तै हो, हजुरहरूले कसरी बनाउनुहुन्छ मलाई कमेन्ट गर्नु होला साथीहरू।
अच्छा।
अब यसलाई मजाले मिक्स गरिदिने है। ल हेर्नुहोस्, आयो नि राम्रो रङ। ल हेर्नुहोस् कति राम्रो रङ आयो, हेर्नु त। ल अब मेरो फ्लावर पाक्छ, यो पाकिसकेपछि हजुरहरूलाई म देखाउँछु। अहिले यति नै, यसरी नै बनाउनु होला, यस्तै यस्तै यो रेसिपी अझै के डिफ्रेन्ट टाइप छ भने मलाई बताउनु होला। ल अहिलेको लागि यति नै। मैले बनाइसकेँ फाइनली भाजी, एकदम टेस्टी। ल हेर्नुहोस् त,
Oh my God!
यता रोटी, यो रोटी, यो भाजी, यता मेरो चाय, अनि यता अब अहिले मैले बनाइसकेँ। अब म टिफिन रेडी गर्छु होइन, टिफिन मेरो दोकानमा जाँदैछ। अगाडिको अपडेट के हुन्छ हजुरहरूलाई म पक्कै भन्नेवाला छु होइन।
इन्जोय गर्नुहोस्, हेरेर इन्जोय गर्नुहोस् है साथीहरू। नयाँ रेसिपी दिन नभुल्नु होला, अगाडि म अपडेट गर्ने नै छु। ल तबसम्मको लागि अब भिडियो यही राख्छु। चाय टाइम भयो, चाय पिउनु पर्यो, हस्बेन्डलाई जानुपर्छ, लेट हुन लागिसक्यो है। ल मैले भिडियो यही राखेँ अहिले।
गाइस, श्रीमतीले बिहान उठेर बहुतै मेहनत गरेकी हुन्छन्। खानाहरू रेसिपी, बच्चाको टिफिन, हाम्रो दोकानको लागि टिफिन, बच्चाहरूको लागि, आफ्नो लागि धेरै मेहनत लाग्छ भिडियो बनाउन। प्लिज तपाईँहरूले सपोर्ट गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यस्तै गरेर हाम्रो च्यानलमा तपाईँलाई सधैँ यस्तै गरेर भिडियो हेर्न पाउनुहुनेछ। बस प्लिज भिडियो पुरा वाच गरेर सेयर, कमेन्ट, अरू तपाईँको मनमा लागेको कुराहरू पनि त्यसमा कमेन्टमा लेख्न अवश्य नबिर्सिनु होला। ल भन्दै।
ल म अब आज फेरि हजुरहरूलाई अगाडि देखाउँछु है साथीहरू। ल सो गाइस, छोरी आइसकी, ठुली छोरी, कान्छी छोरी त गइनी आज स्कुल, उनीहरूलाई मैले खाना दिइसकेँ।
हेलो गाइस, कैसे हैं आप सब?
ल साथीहरू, बच्चाहरूले खाना खाँदैछन् होइन। टाइमिङ बजिसक्यो 2। अब के हुन्थ्यो र, यस्तै हो साथीहरू, बच्चाहरूसँग बस्ने, रमाइलो गर्ने होइन। आज म कहीँ बाहिर गइनँ नि, फेरि मेकअप देखेर भन्नु होला बाहिर गयो भनेर। म कहीँ बाहिर गइनँ, यस्तो घर बसेको थिएँ अलिअलि, अब यस्तै चलिरहन्छ आफ्नो होइन, त्यही मेकअप गरेको। अनि फाइनली मेरो छोरीले खाना खाँदैछन्।
चीटिंग करता है तू।
यी हेर्नुहोस्, यो म पनि खान्छु, कस्तो बनेरहेछ अलिकति टेस्ट गरेर हजुरलाई भन्छु है। ल हेर्नुहोस्, यो बिहान फ्लावरको भाजी है, साँच्चैमा बहुत टेस्टी भयो, बहुत टेस्टी, एकदम मिठो भयो। ल साथीहरू, हजुरहरू पनि खाना खानु होला। ल यति भन्दै आज भिडियोमा यहीँ एन्ड गर्छु। फेरि नेक्स्ट भिडियोमा हजुरसँग भेट हुने नै छ, तबसम्मको लागि बाई।
Bye bye.